र यतापट्टि जेनजीका साथीहरूले पनि परिपक्व धारणाहरू सार्वजनिक गर्नु पर्यो। यो पुस्ताहरू मिलेर यो देशको सही समाधान के हो, संसदीय व्यवस्थाको विरुद्धमा हामी जाने हो भने सही व्यवस्था के हो त? अहिले सबै कुराहरूलाई चाहिँ एकैचोटि प्रहार गरेर, एकैचोटि हिट गरेर भ्याकुम क्रिएसन गर्ने ठाउँमा जानु हुँदैन, होइन? अदालत पनि हानिदिने, आर्मीलाई पनि हानिदिने, पुलिसलाई पनि हानिदिने, अख्तियारलाई पनि हानिदिने, अनि अहिलेको सरकारले चाहिँ राजनीतिक नियुक्ति गर्न नसक्ने। राजनीतिक परिस्थिति बुझ्नुपर्छ जो कोहीले। बरु अहिलेको सरकार जेनजी जेनवाईले के भन्ने हो भने पछिल्लो 30 वर्षदेखि न्याय क्षेत्रमा काम गरेका न्यायाधीशहरूलाई हामी के आश्वस्त पार्न चाहन्छौँ भने जेनजी जेनवाईको सरकार आइसकेपछि उहाँहरूले अहिलेसम्म अध्ययन गरेको, अहिलेसम्म अनुभव गरेको विज्ञताका आधारमा न्याय सम्पादन गर्न स्वतन्त्र गरिनेछ भनेर उहाँहरूलाई आश्वस्त पारौँ। अहिलेको जो एआइजी हुनुहुन्छ, जो सिआइबी प्रमुख हुनुहुन्छ, जो प्रहरी परिसर प्रमुख हुनुहुन्छ, उहाँहरूको सुरक्षाको जिम्मा हामी लिन्छौँ। उहाँहरूले लामो समय सुरक्षाको क्षेत्रमा काम गर्नुभएको छ। ओली देउबा प्रचण्डसँग नडराएर भोलि उनीहरू सत्तामा आउलान्। अहिले उनीहरूको ओलीको र रमेश लेखकको हातमा हतगडी लगायो भने भोलि हामीलाई कारवाही गर्लान्, हाम्रो बढुवा नहोला भन्ने उहाँहरूले सोच्नु हुँदैन। हामी छौँ यो देशमा अब जेनजी जेनवाई अनि तपाईँहरू जस्तो मिडियाकर्मीहरू पनि, तपाईँ हाम्रो राम्रो सत्ता आउनेछ। अहिले जसले लिपुलेख लिम्पियाधुरा कालापानी बेचे, जसले महाकाली बेचे, कोशी बेचे, जसले विभिन्न किसिमका असमानजनक सन्धि र सम्झौता बालुवाटार र सिंहदरबारबाट गरे, तिनीहरूले के भन्दैछन् भने यो सरकार विदेशीको हस्तक्षेपमा बन्यो, नयाँहरू विदेशीका दलाल हुन् भनिरहेका छन्। होइन? के तपाईँ नयाँ पत्रकार साथीहरू विदेशीहरूको दलाल हो त? ट्रेडिसनल कर्पोरेट मिडियाहरू मात्रै राष्ट्रवादी हो त? के पुराना राजनीतिक दलहरू मात्रै राष्ट्रवादी हुन् त भन्दाखेरि त्यो होइन। उहाँहरूको बुझाइ गलत छ। उहाँहरू अहिले आफ्नो सत्ता च्युत भएको डरले काँपिराख्नु भएको छ, अरूलाई दलाल भनिराख्नु भएको छ, त्यसको हामी विरुद्धमा छौँ। तर यो भन्दै गर्दा नयाँहरूलाई चाहिँ हामीले वाच गरिरहेका छौँ। फेरि नयाँ सरकारले लिपुलेख लिम्पियाधुरा कालापानीको विषयमा के भन्छ